आइरहने आवधिक निर्वाचनहरू हुन्छन् नि, आइरहने निर्वाचन 4 वर्ष वा 5 वर्षमा हरेक देशमा निर्वाचन आइराखेका हुन्छ। निर्वाचन आउँछ जान्छ, पार्टीहरू प्रतिस्पर्धा गर्छन्, एउटाले जित्छ अर्काले हार्छ, यो चिज भइरहन्छ। तर यो निर्वाचन त्यस्तो सामान्य निर्वाचन होइन। यो निर्वाचन को विशेष अर्थ छ, विशेष महत्त्व छ। यो निर्वाचनमा नेकपा एमाले हार्नै मिल्दैन। देशका लागि हार्न मिल्दैन, जनताका लागि हार्न मिल्दैन, लोकतन्त्रका लागि हार्न मिल्दैन, भ्रष्टाचार नियन्त्रणका लागि हार्न मिल्दैन, शान्ति सुव्यवस्थाका लागि, स्थिरता स्थायित्वका लागि, देशको विकासको अभियान अगाडि बढाउनका लागि नेकपा एमाले यस निर्वाचनमा हार्न मिल्दैन। देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले अधपतनतिर लगिराखेको छ। निर्लज्ज ढङ्गले देशलाई ओह्रालो लगाइराखेको छ। यसबाट बचाउनका लागि एमाले बाहेक अरू कोही शक्ति छैन। त्यसकारण एमाले जित्नुपर्छ, देशका लागि एमाले जित्नुपर्छ। यसका लागि तयारी अत्यन्त तीव्र ढङ्गले तयारी गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले मतवृद्धि गर्ने कुरादेखि लिएर मत रक्षा गर्ने कुरासम्म सम्पूर्ण शक्ति लगाएर प्रतिक्रियावादीहरू हाम्रा विरुद्ध आउनेछ। संसदबाट नसकेपछि अदालतबाट हामीलाई परमादेशबाट हटाउने काम भएर संसारमा कहीँ नगर्ने, सरकारको चयन त संसदले गर्छ, त्यस ठाउँमा परमादेशबाट फलानालाई प्रधानमन्त्री त्यही पनि यति घन्टाभित्र नियुक्त गर्नु, यति दिनभित्र नियुक्त गर्नु भनेर राष्ट्रपतिलाई पनि तोकेर आदेश दिएर अत्यन्तै गैर जिम्मेवार तरिका।